कपिल शाहीले के भन्नुभयो भनेपछि कपिल शाहीले स्पष्टीकरण दिनुपर्छ है। मैले यहाँ मिडियाबाट भनिरहेको छु,
तपाईँको चेतावनी चुनौती हो।
कपिल शाहीले स्पष्टीकरण दिनुपर्छ। ज्ञानेन्द्र शाहीले चाहिँ सिरपा सरकारको उहाँले चाहिँ प्रश्न भन्नुभएको छ, सिरपा सरकारले चाहिँ पैसा दिएर पाल्नु भएको छ ज्ञानेन्द्र शाहीले, त्यही भएर 2-4 दिन मातिनमा। ए कपिल शाही, तपाईँले मैले एकदम भनिरहेको छु है, तपाईँको पत्रकार भन्ने चिज कस्तो हुनुपर्छ भन्ने कुरा नेसनल इन्टरनेसनल टेलिभिजन चलाउने पत्रकारलाई हेरेर सिक्नुहोस् है। यदि तपाईँले पत्रकारिता गर्न आउँदैन भनेपछि पत्रकारिताको स्कुल जर्नलिजमको पढाइ हुन्छ, त्यहाँ चाहिँ पढेर ज्ञान लिनुहोस्। अर्को कुरा, जर्नलिजमको धर्म सत्य र सत्यमा अडिग रहेर गर्ने हो। तपाईँहरू जस्तो मिथ्या समाचार गर्ने, आज ज्ञानेन्द्र शाहीले केही गरेन भनेर जनतामा भ्रम छर्ने विचार गर्नु होला है।
ए भनेको अब
पहिलाको जस्तो तपाईँहरूले जे भन्दा बित्तिकै अब राष्ट्रवादी युवाहरू चुप लाग्नेवाला छैनन्।
ए भनेको तपाईँले अब के अरे पत्रकारिता गर्न पनि
हो, अर्को कुरा, राम्रोलाई राम्रो ज्ञानेन्द्र शाहीले जुम्ली जनतालाई आभास गरेका छन्। ज्ञानेन्द्र शाहीले के कति काम गर्नुभयो र जुम्लालाई हेर्ने दृष्टि र जुम्ली जनतालाई हेर्ने उ गर्नुभयो। तपाईँलाई यदि चाहिन्छ भने जुम्लामा ज्ञानेन्द्र शाहीले के के गर्नुभयो भने तपाईँलाई प्रष्ट खुल्लामा भनिदिन्छु। तर तपाईँले चाहिँ ज्ञानेन्द्र शाहीको तपाईँले कसको नुन खानु भएको छ, यदि पार्टीको झोले हो भनेपछि ठिक छ, जति पनि विरोध गर्नुहोस्। यदि तपाईँ स्वतन्त्र पत्रकार हुनुहुन्छ भने चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुहोस् है।
जस्तो नि तपाईँले अब यसरी धम्की दिनुभयो क्या मिडिया मार्फत होइन, समथिङ एकजना कपिल नाम गरेको पत्रकारलाई अब पत्रकारिता गर्न पनि पत्रकारिता पनि राजावादीहरूबाट सिक्नुपर्ने भयो होइन,
स्कुल मैले भने त स्कुल लिनुहोस्, स्कुलिङ लिनुहोस् है।
तपाईँहरूबाट सिक्नुपर्ने भयो पत्रकारिता पनि।
पत्रकारिता मैले के भने स्कुलिङ लिनु, पहिला स्कुलिङ लाउनु, एक्सर्साइज गर्नु होइन।
यसरी धम्की दिन मिल्छ तपाईँले पत्रकारलाई?
त्यो धम्की होइन, उहाँलाई चाहिँ सजेसन हो।
उहाँले गलत गर्नु भएको छ भने कानुनी प्रक्रियामा जानुहोस्।
हामी त्यस्तो कानुनी प्रक्रिया यो दायाँ बायाँ गर्ने, मैले भने नि त, बात करते हैं दिल्ली का, पुष्प करते हैं बिल्ली का। बात गर्छन् दिल्लीका, पुष्प गर्छन् बिल्लीका। के छ यिनीहरू? यिनीहरूले बाहिर देखावटी रूपमा सबैलाई राम्रो, हामी चाहिँ यस्तो निष्पक्ष पत्रकार हो, हामी स्वतन्त्र पत्रकार हो भन्ने, तर राम्रोलाई राम्रो बन्न नसक्नेलाई हामी पत्रकार मान्दैनौँ।
तपाईँलाई के लाग्छ सर? तपाईँलाई म एउटा कुरा स्मरण गराउँ, तपाईँलाई के लाग्छ चाहे कपिल हुन् चाहे अन्य कुनै पत्रकार, एकजना राजावादीको कुनै नेताको धम्कीले पत्रकारहरूको कलम रोकिन्छ भन्ने लागेको छ?
ए तपाईँले चाहिँ पत्रकारलाई धम्की होइन, यसले त सुझाव हो, धम्की यस्तोलाई भन्दैन है।
लागेको छ?
ठुलो स्वर बोल्दैमा धम्की मान्ने भइदिएको भए त
अनि ठिक पार्छौँ भन्नुभयो नि त, तपाईँले ठिक पार्छौँ भन्नुभयो क्या अहिले भन्नुभयो क्या भरे विचार गर्नु होला भने चाहिँ के हो?
धम्की कस्तो हुन्छ, कस्तो ठिक पार्छौँ? विचार गर्नु होला। मैले के भने सत्य विचार गर्नु भने के हो, सही सत्य कुरामा अडिग रहेर समाचार सम्पादक गर्नु, राम्रोलाई राम्रो बन्न खोज्नुहोस्, विकास भएको कुरालाई विकास भयो भन्नुहोस्। तर राम्रो मान्छेलाई चाहिँ आजदेखि नै खाल्डो खन्दै खन्दै गर्नुभयो भनेपछि त भोलि आउने पिँढीले के सिक्छन्?
त्यो त एउटा पत्रकारलाई आफैलाई थाहा होला नि उसको दायित्व, जिम्मेवारी, कर्तव्य अधिकार
ओहो हजुर, थाहा हुने भइदिए भए यसरी मिडियामा कोही आउन्थेन। सबैभन्दा पत्रकार जर्नलिजम भनेको थर्ड I of nation भन्ने हामीले पनि रेस्पेक्ट गर्छौँ, आदर मान सम्मान गरेर हिँडेका है।
हो।
हामीलाई पनि थाहा छ क्या, हामी पनि संस्कारको राजनीति गर्ने मान्छे हो। अरूले चाहिँ राम्रो काम गरिरहेको छन्, उनीहरूको चाहिँ कुट्न नउठाउने।
तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीको झोले अनि उहाँ चाहिँ रासोपाको झोले होइन?
म ज्ञानेन्द्र शाहीको झोले पनि होइन, म चाहिँ कुनै एजेन्डाप्रति आस्था राख्ने जुम्लावासी पनि हो, जुम्ला बासिन्दा हो।
ए उहाँ पनि त रासोपाप्रति आस्था राख्न सक्नुहुन्छ नि त, उहाँको स्वतन्त्रता होला, उहाँलाई चाहिँ झोले भनिदिने विकास शाहीलाई तपाईँले भन्नुभयो नि त भर्खरै।
कसलाई? तपाईँको पत्रकारिताको धर्म के हो? पत्रकारिता भनेको के हो? स्वतन्त्र हुनु पर्दैन। स्वतन्त्रता नै जो फ्रिडम, जो फ्री हुन्छ नि, त्यो हो क्या पत्रकारिताको धर्म।
अनि एकजना ज्ञानेन्द्र शाहीका विषयमा प्रश्न उठाउँदैमा, एकजना ज्ञानेन्द्र शाहीका विषयमा टिक्का टिप्पणी गर्दैमा ऊ स्वतन्त्र होइन भन्न मिल्छ?
कसलाई काखा कसैले पाखा गर्ने होइन।
अनि तपाईँलाई ज्ञानेन्द्र शाहीलाई ठिक भनिदियो भने त्यो स्वतन्त्र हुने, राजावादीलाई ठिक भनिदियो भने त्यो चाहिँ स्वतन्त्र हुने, नत्र चाहिँ त्यो झोले भइहाल्ने हो यो देशमा
होइन, राजावादीका पनि नराम्रा कुरा छन् भने बाहिर निकाल्नु, तर ज्ञानेन्द्र शाहीले राम्रो काम गर्दै गर्दा ज्ञानेन्द्र शाही भनेको जुम्लाको नभएर सिङ्गो देशको चाहिँ हिरा हो क्या, आशाको केन्द्र हो।
हो।
त्यो आशाको केन्द्रलाई चाहिँ आज उहाँ बल्दै गर्दा उनलाई निभाउन खोजिन्छ भनेपछि हामी चुप लागेर बस्दैनौँ। सबैले बुझ्न जरुरी छ, तपाईँ पत्रकारहरूले पनि बुझ्न जरुरी छ। कोही म अभियन्ता हुँ भन्ने सबै छ।
आगो बल्छ त्यसो भए यो देशमा अब आगो बल्छ होइन यो ज्ञानेन्द्र शाहीका विषयमा।
के विषयमा? ज्ञानेन्द्र शाहीको विषयमा हामी किन आगो? उहाँले राम्रो काम गरिराख्नु भएको छ, राम्रो कामलाई राम्रो भनौँ न एटलिस्ट।
होइन तपाईँले सही छैन भन्नुभयो नि त, हाम्रा लागि सही छैन भन्नुभयो।
हो त, यदि
विकास शाहीले त खुलेर विरोध गरिसक्नु भयो नि त उहाँको।
ए गर्न दिनु, उहाँ त कन्टेन्ट क्रिएटर हो क्या। मैले भने नि त, पत्रकारले कहिले पत्रकार कस्तो हुन्छ, उसको पनि मान मर्यादा हुन्छ। मान मर्यादामा टेकेर यदि कसैले पत्रकार गर्छ, र तथ्यमा टेकेर पत्रकारिता गर्छ भने हामी पत्रकारिता स्वीकार्य छ। यदि तथ्यमा मिथ्या समाचार मिथ्या सम्प्रेषक गर्छन् भनेपछि हामी तिनीहरूलाई पत्रकार मान्दैनौँ होइन, तिनीहरूलाई हामी झोलेको नाममा दिन्छौँ।
यसो भन्नु न, यसो भन्नु नि तपाईँ यसो भन्नु क्या, राजावादीको समर्थन गरिदियो भने त्यो पत्रकार मान्छौँ नत्र मान्दैनौँ भन्नु सिधा अर्थमा, सिधा सिधा कुरा, प्रश्न विचार तपाईँहरूको त्यो हो नि त,
होइन, हामी त्यो कदापि भन्दैनौँ, हामी त्यो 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 पक्षमा छँदै छैनौँ। तपाईँको स्वतन्त्रता हो, स्वतन्त्रता हो।
तपाईँहरू हुनुहुन्न हो।
भोलि राजसंस्था पक्षधरले नराम्रो गरेछ भने बाहिर निकालिदिनुहोस् है, राम्रो गरेको छ भने राम्रो भनिदिनु, एटलिस्ट राम्रो गरेकोलाई राम्रो भन्नु।
हो जस्तो नि सर तपाईँले अन्तमा, अब अन्तमा हामी
ज्ञानेन्द्र शाही अहिले 3 वर्ष भइसक्यो जुम्लाबाट चिनिएको, उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले अनियमितता कहीँ गर्नुभएको छ?
छैन छैन
अनि उहाँ चाहिँ न प्रधानमन्त्री हो न मन्त्री हो होइन, न उहाँ चाहिँ कुनै कार्यकारी पदमा पुग्नु भएको छ। अनि उहाँबाट जतिसुकै अब उहाँ चाहिँ कुनै मन्त्री प्रधानमन्त्री भइदिएको भए त हामीले एक्सपेक्ट गर्थ्यौँ अरू कुरा होइन। अब उहाँ मन्त्री प्रधानमन्त्री होइन, हामी किन धेरै एक्सपेक्ट गर्नु? उहाँले सक्ने जति तपाईँको योभन्दा अघिल्लो वर्षको बजेट हेर्नु, सबैभन्दा बजेट जुम्लामा गएको छ कर्णाली प्रदेशको। कर्णालीको आवाज संसदमा बुलन्द आवाज गरेर एउटा बोल्नुहुन्छ, त्यो दम अरू कसैको छैन।
के राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ होइन,
अनि अर्को कुरा चाहिँ किन तपाईँले त्यही मात्रै सोध्नु भएको छ?
त्यही त हो नि उहाँले भन्ने।
ज्ञानेन्द्र शाहीले त हजारौँ हजारौँ कुराहरू निकाल्नु भएको छ नि त होइन। जुम्ली जनताका दुःख पीडा सङ्घर्षदेखि लगेर हरेक कुरा चाहिँ उहाँले उठाउनु भएको छ हो।
हो
किसानका लागि कुरा गरिदिनु भएको छ, त्यहाँको सडकदेखि लगेर नेट इन्टरनेटदेखि लगेर बिजुली बत्तीदेखि लगेर हरेक कुरामा विकासका आधारमा ज्ञानेन्द्र शाही भनेको अहिले मलाई त लाग्छ नेपालकै नम्बर 1 माननीय हो ज्ञानेन्द्र शाही हो। आज ज्ञानेन्द्र शाही नहुँदाखेरि संसद भवन पुरै शून्य छ, शान्त छ। जब ज्ञानेन्द्र शाहीको त्यहाँ आवाज हुन्छ, नेपाली जनताहरू कान तिखा पारेर सुनिरहेको हुन्छन् ज्ञानेन्द्र शाहीको चाहिँ भाषण कतिखेर आउँछ, ज्ञानेन्द्र शाहीले चाहिँ कुन चाहिँ आज मुद्दा उठाउनुहुन्छ भन्ने कुरा हो।
हो
विकास शाहीले चाहिँ उहाँ चाहिँ एकदम कसैबाट परिचालित व्यक्ति हो है, मलाई लाग्छ उहाँ चाहिँ कसैबाट परिचालित व्यक्ति हो। उहाँ र एउटा कपिल शाही,
कोबाट परिचालित भनिदिनु न, कपिल शाही भनेको हुन्?
कपिल शाही भनेको विकास शाहीको नुन खाएको मान्छे
ए तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीको नुन खाएको मान्छे होइन?
होइन। होइन, मलाई ज्ञानेन्द्र दाईसँग अब ज्ञानेन्द्र मलाई ज्ञानेन्द्र शाहीले राम्रोसँग सोध्यो, उहाँले जब राज संस्था वैदिक सनातन हिन्दू राष्ट्रमाथि औँला उठाउनु भयो, त्यो प्रतिकार गर्ने राष्ट्रवादीको धर्म हो।
अनि उहाँहरूको विवादमा तपाईँ बिचमा किन आएको, किन आउनुभयो बिचमा तपाईँ? अनि त्यो त फरक विषय भयो नि त, सुन्नु न, त्यो फरक विषय भयो। तर ज्ञानेन्द्र शाही र विकास शाही बिचको द्वन्द्व त नितान्त उहाँहरूको व्यक्तिगत कुरा हो नि त, तपाईँ त्यहाँभित्र जान्ने पल्ट्या किन भन्ने पनि होला नि त धेरैको कुरा।
होइन होइन, नितान्तवार होइन, किनभने उनीहरू दुइटै मेरै जुम्लाको बासिन्दा हो।
दुइटै भयो भने अनि एउटाको पक्ष लिएर किन बोल्नुभयो तपाईँ?
रोक्नु न, मेरो जुम्लाकै बासिन्दा हो। जुम्लाकै बासिन्दा भइसकेपछि उहाँले जब कालो पट्टी लगाउनु भयो, जुम्लामा ज्ञानेन्द्र शाहीले केही पनि गरेको छैन भन्नुभयो। जसरी अब उहाँलाई अब 84मा चाहिँ उहाँलाई अब खेदो खन्दै गर्दाखेरि आजबाट उहाँलाई हरेक क्षेत्रबाट चौतर्फी रूपमा आक्रमण गरेर कमजोर बनाउने जुन एउटा ग्रान्ड डिजाइन बनाउनु भएको छ नि, त्यो ग्रान्ड डिजाइनलाई चाहिँ फुटाल्नलाई, त्यो ग्रान्ड डिजाइनलाई चाहिँ फुटाल्नको लागि पनि हामीले बोल्नुपर्ने बाध्यता देखियो।
त्यसले तपाईँलाई छटपटी भएन भनेको, त्यसले तपाईँलाई निकै छटपटी भयो होइन तपाईँलाई।
केही छटपटी भएन, तर विकास भएका कुरालाई चाहिँ जुम्लाले जुन मुहार फेरिएको छ, जुम्ली जनताले जुन ज्ञानेन्द्र माननीय ज्ञानेन्द्र शाहले जुन एउटा पहिचान दिनुभएको छ, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा होइन मञ्चमा दिनुभएको छ, त्यो कुरालाई चाहिँ आत्मसात नगरेर विकास शाहीले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्न नसकेपछि हामीले चाहिँ सत्य तथ्य के हो त्यो कुरा चाहिँ बाहिर निकाल्नुको लागि भनेका हौँ।
अहिले जति पपुलर हो, ओके सर, जस्तो नि अहिले जति पपुलर ज्ञानेन्द्र शाही हुनुहुन्छ होइन, त्यति पपुलर विकास शाही पनि एक किसिमले हुनुहुन्छ।
हजुर,
उहाँको पत्रकारितामा वा पछिल्लो समयमा लोकप्रिय हुनुहुन्छ एक किसिमले।
त्यो
उहाँले तथ्यका आधारमा बोल्नुभयो होला नि भने क्या विकास शाही जतिको मान्छेले।
होइन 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 होइन, उहाँ चाहिँ कन्टेन्ट क्रिएटर हो, अरूले खिचेका भिडियोबाट एउटा कन्टेन्ट बनाउने हो।
ए
अलिकति पैसाको बात लागेको छ, अरू केही पनि होइन। उहाँलाई चाहिँ अलिकति पैसाको घमण्ड लागेको छ होला नि।
पैसा चाहिँ कसले दिएर रहेछ उहाँलाई?
विदेशी पास्टर पनि हुन सक्नुहुन्छ, विदेशमा हुनुहुन्छ,
यसो होला नि त्यसो होला नि किन भने तपाईँ जतिको मान्छेले यस्ता अनुमानित कुरा हावा कुरा नभन्नु नि क्या।
किन यदि अनुमानित होइन, हामी अनुमानित कुरा होइन, राम्रो मान्छेलाई राम्रो भन्नु पर्यो नि। हामीले बालेनलाई नराम्रो भनिदिने हो त, हर्क साम्पाङलाई नराम्रो भनिदिने, गोपी हमाललाई नराम्रो भनिदिने, उहाँहरू राम्रो हुनुहुन्छ नि, हाम्रो आँखाले देखेका कुरा हुन्। यदि राम्रोलाई राम्रो भन्न सक्दैन भनेपछि कन्टेन्ट क्रिएटर किन बनाउनु, अरूलाई आक्षेप किन लगाउनु पर्यो?
अनि उहाँले त केही पनि गरेको छैन भनिदिनु भयो क्या कर्णालीमा ज्ञानेन्द्र शाहीले केही पनि गरेको छैन भनिदिनु भयो नि त।
तपाईँले म 5वटा काम भनिदिउँ ज्ञानेन्द्र शाहीले गरेका भनिदिउँ। पहिलो कुरा, यति 15-20 वर्ष भइसक्यो रोड पुगेको, आजसम्म सिजाका जनताले कालो रोड कस्तो हुन्छ, कालो पत्री कस्तो हुन्छ देखेका थिएनन्। त्यो पहिलो सिजाका जनताले आज 8 देखि 10 किलोमिटर कालोपत्री रोड चाहिँ उनीहरूले देख्न पाए।
ओके, एक
त्यो के हो? ज्ञानेन्द्र शाहीले गर्दा। अर्को कुरा 32-33 केबी राष्ट्रिय प्रसारण लाइन आज गाउँ गाउँमा पुगेको छ। जुन जुन ठाउँमा पहिलेदेखि बत्ती छ त्यहाँ त अलरेडी भइहाल्यो, जुन जुन ठाउँमा पुगेको छैन आज गाउँघरमा टुक्की बालेर झरो बालेर आज पढ्ने गरिन्थ्यो, त्यस्तो त्यस्तो ठाउँमा आज बत्ती उज्यालो झलमल्ल भएको छ।
हो।
दुईटा काम भयो। अर्को काम भनेको स्थानीय बजारीकरण गर्नुभएको छ, जुन स्याउ सिमी भयो होइन, त्यस्ता कुरा चाहिँ आज विदेशका मान्छेले, आज काठमाडौँका मान्छेले, आज पूर्वका मान्छेले जुम्लाको स्याउ कस्तो हुन्छ भनेर चाख्न पाएका छन्। तिनवटा काम। अनि अर्को कुरा नेट इन्टरनेट कस्तो हुन्छ भनेर माथि डाँडामा जानु पर्थ्यो, आफ्नो कोही परिवार परदेशमा छ भनेर उहाँले कन्ट्याक्ट गर्नुको लागि आज डाँडामा जानुपर्ने समस्या थियो। त्यस्तो कुरा चाहिँ आज नेट इन्टरनेट 3G 4G मेरै वडामा मेरै हिमामा पनि मेरो घरभित्र नेट चल्दैन थियो। फोन गर्नु पऱ्यो भने कि त दिनमा जानु पर्थ्यो कि त राति 10-12 बजे कुर्नु पर्थ्यो। हावा लाग्ने ठाउँमा चाहिँ नेट इन्टरनेटले काम गर्दैन थियो। ओ 3-4वटा काम भयो होइन। अर्को कुरा 5वटा काम के भयो, हिमानी सरकारसँग हिमानी ट्रस्टसँग सहकार्य गरेर बर्थिङ सेन्टर बन्यो, त्यहाँ चाहिँ पोखरी 10-15वटा गाउँलाई सिँचाइ पुग्ने पोखरी बनेको छ अहिले, प्रश्न देख्नु हो। यस्ता पाँचवटा काम चाहिँ त्यो विकास शाही भन्ने कन्टेन्ट क्रिएटरले नदेखेका कारण आज ज्ञानेन्द्र शाहीलाई बदनाम गरेर 2084मा चाहिँ ज्ञानेन्द्र शाहीको चाहिँ कुन चाहिँ अपोनेन्ट हो उसलाई चाहिँ फाइदा पहुँचाउनुको लागि र ऊबाट पनि स्वार्थ लुट्नको लागि ज्ञानेन्द्र शाहीले चाहिँ ज्ञानेन्द्र शाहीको चाहिँ विकास शाहीले चाहिँ खेदो खनेको, अरू केही पनि होइन।
ओके, जस्तो तपाईँले भन्नुभयो 5वटा मात्रै होइन, उहाँले थुप्रै कामहरू गर्नुभएको छ होइन जुम्लामा जस्तो। तर यता माओवादीकी एकजना सांसद हुनुहुन्छ होइन, प्रतिनिधि सभाको, उहाँ चाहिँ भन्नुहुन्छ जुम्लामा ज्ञानेन्द्र शाहीले जसरी विकास शाहीले भने त्यसरी नै उहाँ पनि भन्नुहुन्छ केही पनि गरेको छैन, ती त सबै मेरो कारणले पो भएका हुन् ती, उहाँले भन्नुहुन्छ। हेर्नु त एउटै छन् त, मैले गरे हुन् भन्ने ज्ञानेन्द्र शाहीले केही पनि गरेको छैन भन्ने एउटै छन् त, धेरै छन् नि।
ज्ञानेन्द्र शाही र यो छिरिङ लामा, तपाईँको कान्तिका सेजुवाल होइन, विनिता कठाई, रासोपाको जति पनि माननीय हुनुहुन्छ होइन, त्यहीँबाट प्रष्ट चिनी जान्छ नि।
हो
जुनसुकै जुम्लाका लागि हित अधिकार र जुम्लाका लागि भलो हुने कुरामा चाहिँ तिनवटा माननीय एक ठाउँमा उभिनुहुन्छ जहिले पनि, कान्तिका सेजुवाल, ज्ञानेन्द्र शाही, विनिता कठाई।
हो।
र छिरिङ लामा जहिले पनि विरोधी हो क्या, किनभने उनीहरूले त 84मा कसरी ज्ञानेन्द्र शाहीले अब जनताबीच नराम्रो एउटा भिजन, एउटा उनीहरूले हेर्ने दृष्टि चाहिँ नराम्रो जनताबीच फिजाउनु पर्छ भने ऊ त जहिले पनि विरोधी हो नि त छिरिङ लामाले। छिरिङ लामाले ज्ञानेन्द्र शाहीको कुन चाहिँ राम्रो काम चाहिँ उसले चाहिँ उ गरेको छ हो, त्यो कुरा चाहिँ विकास शाही,
अब भनेको अरूले चाहिँ कसरी बुझ्ने क्या, ज्ञानेन्द्र शाहीले गर्यो कि अब छिरिङ लामाले गर्यो कि अर्कोले गर्यो?
मै जुम्लाको जनता हो, म जुम्लावासी हो, मैले चाहिँ आभास गरेको छु ज्ञानेन्द्र शाही आउँदाखेरि जुम्लामा चाहिँ विकासको मूल फुटेको छ। जुम्ली जनताले हेर्ने कुरा चाहिँ नेसनल इन्टरनेसनल
तपाईँले त ज्ञानेन्द्र शाहीको राजावादीको भक्त भन्छन् नि, अनि कसरी पत्याउँछन् त मान्छेले तपाईँलाई?
कसलाई मलाई हो त, म एकदम खुल्लाम भन्छु, म एकदम शिर ठाडो पारेर भन्छु कि म राजसंस्थावादी हो, वैदिक सनातन हिन्दू राष्ट्रवादी हो, सङ्घीयताको विरोधी हो। र अर्को कुरा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्नेमा म एकदम पक्षमा हो।
पक्षमा हो। जस्तो नि अब जस्तो विकास शाही र छिरिङ लामु तपाईँकै जुम्लाको सांसद, माओवादीको सांसद, उहाँहरू बिच कुराकानी मिल्यो होइन, एउटै एउटै कुरा बोल्नुभयो। कता कता ती अहिले सामाजिक सञ्जालमा एक किसिमको चर्चा आरोप तपाईँहरूका पक्षधरले ज्ञानेन्द्र शाहीका समर्थकहरूले विकास शाहीलाई चाहिँ माओवादीको कार्यकर्ता पनि भनिरहेछन् होइन, यो पत्रकार त होइन पनि भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ? त्यस्तै हो, माओवादीबाट परिचालित हो उहाँ?
उहाँ चाहिँ पूर्व माओवादीको कार्यकर्ता हो, वर्तमान चाहिँ रासोपाको झोले पत्रकार हो। प्रष्टै योबाट बुझ्नुहोस्, रासोपाको झोले पत्रकार हो।
ए अहिले रासोपाको?
रासोपाले कहाँनिरै बाटो बाँच्यो, कहाँनिरै रुख डाल्यो, कहाँनिरै के गर्यो, कहाँनिर के गर्यो, अरूले चाहिँ राम्रो काम गरिरहेको छन्, उनीहरूको चाहिँ कुट्न नउठाउने।
तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीको झोले अनि उहाँ चाहिँ रासोपाको झोले होइन?
म ज्ञानेन्द्र शाहीको झोले पनि होइन, म चाहिँ कुनै एजेन्डाप्रति आस्था राख्ने जुम्लावासी पनि हो, जुम्ला बासिन्दा हो।
ए उहाँ पनि त रासोपाप्रति आस्था राख्न सक्नुहुन्छ नि त, उहाँको स्वतन्त्रता होला, उहाँलाई चाहिँ झोले भनिदिने विकास शाहीलाई तपाईँले भन्नुभयो नि त भर्खरै।
कसलाई? तपाईँको पत्रकारिताको धर्म के हो? पत्रकारिता भनेको के हो? स्वतन्त्र हुनु पर्दैन? स्वतन्त्रता नै जो फ्रिडम, जो फ्री हुन्छ नि, त्यो हो क्या पत्रकारिताको धर्म।
अनि एकजना ज्ञानेन्द्र शाहीका विषयमा प्रश्न उठाउँदैमा एकजना ज्ञानेन्द्र शाहीका विषयमा टिका टिप्पणी गर्दैमा ऊ स्वतन्त्र होइन भन्न मिल्छ, अनि तपाईँलाई ज्ञानेन्द्र शाहीलाई ठिक भनिदियो भने त्यो स्वतन्त्र हुने, राजावादीलाई ठिक भनिदियो भने त्यो चाहिँ स्वतन्त्र हुने, नत्र चाहिँ त्यो झोले भइहाल्ने हो यो देशमा
कसलाई काखा कसैले पाखा गर्ने होइन। होइन, राजावादीका पनि नराम्रा कुरा छन् भने बाहिर निकाल्नु, तर ज्ञानेन्द्र शाहीले राम्रो काम गर्दै गर्दा ज्ञानेन्द्र शाही भनेको जुम्लाको नभएर सिङ्गो देशको चाहिँ हिरा हो कि आशाको केन्द्र हो।
हो।
त्यो आशाको केन्द्रलाई चाहिँ आज उहाँ बल्दै गर्दा उनलाई निभाउन खोजिन्छ भनेपछि हामी चुप लागेर बस्दैनौँ। सबैले बुझ्न जरुरी छ, तपाईँ पत्रकारहरूले पनि बुझ्न जरुरी छ, कोही म अभियन्ता हो भन्ने सबै छ।
आगो बल्छ त्यसो भए यो देशमा, अब आगो बल्छ होइन यो ज्ञानेन्द्र शाहीका विषयमा।
के विषयमा ज्ञानेन्द्र शाहीको विषयमा हामी किन आगो बढ्यौँ? उहाँले राम्रो काम गरिराख्नु भएको छ, राम्रो कामलाई राम्रो भनौँ न एटलिस्ट।
होइन, तपाईँले सह्य छैन भन्नुभयो नि त, हाम्रा लागि सह्य छैन भन्नुभयो।
हो त, यदि
विकास शाहीले त खुलेर विरोध गरिसक्नु भयो नि त उहाँको।
ए गर्न दिनु, उहाँ त कन्टेन्ट क्रिएटर हो क्या। मैले भने नि त, पत्रकारले कहिले पत्रकार कस्तो हुन्छ, उसको पनि मान मर्यादा हुन्छ। मान मर्यादामा टेकेर यदि कसैले पत्रकार गर्छ र तथ्यमा टेकेर पत्रकारिता गर्छ भने हामी पत्रकारिता स्वीकार्य छ। यदि तथ्यमा मिथ्या समाचार मिथ्या सम्प्रेषक गर्छन् भनेपछि हामी तिनीहरूलाई पत्रकार मान्दैनौँ, होइन, तिनीहरूलाई हामी झोलेको नाममा दिन्छौँ।
यसो भन्नु नि तपाईँ यसो भन्नु क्या, राजावादीको समर्थन गरिदियो भने त्यो पत्रकार मान्छौँ, नत्र मान्दैनौँ भन्नु सिधा अर्थमा, सिधा सिधा कुरा, प्रश्न विचार तपाईँहरूको त्यो हो नि त।
होइन, हामी त्यो कदापि भन्दैनौँ, हामी त्यो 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 पक्षमा छँदै छैनौँ। तपाईँको स्वतन्त्रता हो, स्वतन्त्रता हो।
तपाईँहरू हुनुहुन्न हो।
भोलि राजसंस्था पक्षधरले नराम्रो गरेछ भने बाहिर निकालिदिनुहोस् है, राम्रो गरेको छ भने राम्रो भनिदिनु, एटलिस्ट राम्रो गरेकोलाई राम्रो भन्नु। ज्ञानेन्द्र शाही अहिले 3 वर्ष भइसक्यो जुम्लाबाट चिनिएको, उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले अनियमितता कहीँ गर्नुभएको छ?
जस्तो नि सर तपाईँले अन्तमा हामी छैन छैन
अनि उहाँ चाहिँ न प्रधानमन्त्री हो न मन्त्री हो, होइन, न उहाँ चाहिँ कुनै कार्यकारी पदमा पुग्नु भएको छ। अनि उहाँबाट जतिसुकै अब उहाँ चाहिँ कुनै मन्त्री प्रधानमन्त्री भइदिएको भए त हामीले एक्सपेक्ट गर्थ्यौँ अरू कुरा, होइन। अब उहाँ मन्त्री प्रधानमन्त्री होइन, हामी किन धेरै एक्सपेक्ट गर्नु? उहाँले सक्ने जति तपाईँको योभन्दा अघिल्लो वर्षको बजेट हेर्नु, सबैभन्दा बजेट जुम्लामा गएको छ कर्णाली प्रदेशको। त्यो ज्ञानेन्द्र शाहीको आवाज र दम्ब छैन, अरू माननीयहरूले पनि साथ दिनुभएको छ, तर विषय मेन प्रायोरिटी चाहिँ ज्ञानेन्द्र शाहीले त्यो दम्ब र त्यो आफ्नो हिम्मत राखेर सबैभन्दा धेरै बजेट गयो।
जस्तो नि तपाईँले अन्तमा सर, अन्तमा जस्तो एकजना कपिल समथिङ पत्रकारै भन्नुभयो नि तपाईँले, विकास शाही उहाँबाट नै परिचालित हुनुहुन्छ तपाईँले भन्नुभयो, त्यसको भित्री रहस्य के हो, किन परिचालित उहाँ चाहिँ?
हजुर, उहाँले कपिल शाहीले के भन्नुभयो भनेपछि कपिल शाहीले स्पष्टीकरण दिनुपर्छ है, मैले यहाँ मिडियाबाट भनिरहेको छु।
तपाईँको चेतावनी चुनौती हो?
कपिल शाहीले स्पष्टीकरण दिनुपर्छ। ज्ञानेन्द्र शाहीले चाहिँ सिरपा सरकारको उहाँले चाहिँ प्रश्न भन्नुभएको छ, सिरपा सरकारले चाहिँ पैसा दिएर पाल्नु भएको छ ज्ञानेन्द्र शाहीले, त्यही भएर 2-4 दिन मात्तिनमा। ए कपिल शाही, तपाईँले मैले एकदम भनिरहेको छु है, तपाईँको पत्रकार भन्ने चिज कस्तो हुनुपर्छ भन्ने कुरा नेसनल इन्टरनेसनल टेलिभिजन चलाउने पत्रकारलाई हेरेर सिक्नुहोस् है। यदि तपाईँले पत्रकारिता गर्न आउँदैन भनेपछि पत्रकारिताको स्कुल जर्नलिजमको पढाइ हुन्छ, त्यहाँ चाहिँ पढेर ज्ञान लिनुहोस्। अर्को कुरा, जर्नलिजमको धर्म सत्य र सत्यमा अडिग रहेर गर्ने हो। तपाईँहरू जस्तो मिथ्या समाचार गर्ने, आज ज्ञानेन्द्र शाहीले केही गरेन भनेर जनतामा भ्रम छर्ने विचार गर्नु होला है।
ए भनेको अब
पहिलाको जस्तो तपाईँहरूले जे भन्दा बित्तिकै अब राष्ट्रवादी युवाहरू चुप लाग्नेवाला छैनन्।
भनेको तपाईँले अब के अरे पत्रकारिता गर्न पनि
हो, अर्को कुरा, राम्रोलाई राम्रो ज्ञानेन्द्र शाहीले जुम्ली जनतालाई आभास गरेका छन्। ज्ञानेन्द्र शाहीले के कति काम गर्नुभयो र जुम्लालाई हेर्ने दृष्टि र जुम्ली जनतालाई हेर्ने उ गर्नुभयो। तपाईँलाई यदि चाहिन्छ भने जुम्लामा ज्ञानेन्द्र शाहीले के के गर्नुभयो भने तपाईँलाई प्रष्ट खुल्लामा भनिदिन्छु। तर तपाईँले चाहिँ ज्ञानेन्द्र शाहीको तपाईँले कसको नुन खानु भएको छ, यदि पार्टीको झोले हो भनेपछि ठिक छ, जति पनि विरोध गर्नुहोस्। यदि तपाईँ स्वतन्त्र पत्रकार हुनुहुन्छ भने चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुहोस् है।
जस्तो नि तपाईँले अब यसरी धम्की दिनुभयो क्या मिडिया मार्फत होइन, समथिङ एकजना कपिल नाम गरेको पत्रकारलाई, अब पत्रकारिता गर्न पनि पत्रकारिता पनि राजावादीहरूबाट सिक्नुपर्ने भयो होइन,
स्कुल मैले भने त स्कुल लिनुहोस्, स्कुलिङ लिनुहोस् है।
तपाईँहरूबाट सिक्नुपर्ने भयो पत्रकारिता पनि।
पत्रकारिता मैले के भने स्कुलिङ लिनु, पहिला पहिला स्कुलिङ लाउनु, एक्सर्साइज गर्नु होइन।
यसरी धम्की दिन मिल्छ तपाईँले पत्रकारलाई?
त्यो धम्की होइन, उहाँलाई चाहिँ सजेसन हो।
उहाँले गलत गर्नु भएको छ भने कानुनी प्रक्रियामा जानुहोस्।
हामी त्यस्तो कानुनी प्रक्रिया यो दायाँ बायाँ गर्ने, मैले भने नि त, बात करते हैं दिल्ली का, पूछ पकड़ते हैं बिल्ली का। बात गर्छन् दिल्लीका, पुछ पकड्छन् बिल्लीका। के छ यिनीहरू? यिनीहरूले बाहिर देखावटी रूपमा सबैलाई राम्रो, हामी चाहिँ यस्तो निष्पक्ष पत्रकार हो, हामी स्वतन्त्र पत्रकार हो भन्ने, तर राम्रोलाई राम्रो बन्न नसक्नेलाई हामी पत्रकार मान्दैनौँ।
तपाईँलाई के लाग्छ सर, तपाईँलाई म एउटा कुरा स्मरण गरौँ, तपाईँलाई के लाग्छ चाहे कपिल हुन् चाहे अन्य कुनै पत्रकार, एकजना राजावादीको कुनै नेताको धम्कीले पत्रकारहरूको कलम रोकिन्छ भन्ने लागेको छ?
ए तपाईँले चाहिँ पत्रकारले धम्की होइन, यसले त सुझाव हो, धम्की यस्तोलाई भन्दैन है।
लागेको छ?
ठुलो स्वर बोल्दैमा धम्की मान्ने भइदिएको भए त
अनि ठिक पार्छौँ भन्नुभयो नि त, तपाईँले ठिक पार्छौँ भन्नुभयो क्या अहिले भन्नुभयो क्या भरे विचार गर्नु होला भने चाहिँ के हो?
धम्की कस्तो हुन्छ, कस्तो ठिक पार्छौँ? विचार गर्नु होला। मैले के भने सत्य विचार गर्नु भने के हो? सही सत्य कुरामा अडिग रहेर समाचार सम्पादक गर्नु, राम्रोलाई राम्रो भन्न खोज्नुहोस्, विकास भएको कुरालाई विकास भयो भन्नुहोस्। तर राम्रो मान्छेलाई चाहिँ आजदेखि नै खाल्डो खन्दै खन्दै गर्नुभयो भनेपछि त भोलि आउने पिँढीले के सिक्छन्?
त्यो त एउटा पत्रकारलाई आफैलाई थाहा होला नि उसको दायित्व, जिम्मेवारी, कर्तव्य अधिकार।
ओहो हजुर, थाहा हुने भइदिए भए यसरी मिडियामा कोही आउन्थेन। सबैभन्दा पत्रकार जर्नलिजम भनेको थर्ड I of nation भन्ने हामीले पनि रेस्पेक्ट गर्छौँ, आदर मान सम्मान गरेर हिँडेका है।
हो,
हामीलाई पनि थाहा छ क्या, हामी पनि संस्कारको राजनीति गर्ने मान्छे हो होइन। एउटा सत्य कुरामा अडिग रहने कुरा पत्रकार नै हो क्या चेन्ज ल्याउने। तर पत्रकारले पनि नराम्रो बाटो हिँड्छ, नराम्रो मान्छेलाई ओगटेर अगाडि हिँड्छ, समातेर हिँड्छ भने तपाईँले के भनिदिनु त्यसलाई?
ओके ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
त्यो उसलाई पनि गर्नु। हवस्, धन्यवाद।